हाम्रो अरुण डाँडाको यात्रा त विफल भयो नि। अब यस्तो बादलले धोका दिइहाल्यो, आउँदाखेरि खुल्लै थियो। पछि अब आजको यात्रा चाहिँ हाम्रो अरुण डाँडासम्मको हुनेछ है।
ल्याउँदै लाँदै ल्याउँदै लाँदै ओ दबाई दिएर आएको निको भयो कि भएन?
ल दिदीहरूले टेम्पो पनि बोलाइसक्नु भएको छ, अब हामी यही टेम्पोबाट जान्छौँ।
म
ल दिदीहरू गयौँ है। ल हुन्छ हजुर। ल
गएर हुने गरी मकै बारीतिर घुसमुठी नै गरिदिनु जस्तो मलाई यो जाँगर चलि निस्क्यो क्या। त्यस्तो एकजना त्यस्तो बिरामी भयो, एकजना अर्को दरखरो हुनु पर्दैन। ल दाजु, लु गयौँ है। लु
ला केही ल आउनु त आइपुग्यो, तर बादल मात्रै छ त।
यो बर्खामा त कुहिरो लाग्छ।
हेत्तेरी ओहो।
बिचरा हाम्रो मामालाई यत्रो होइन के मेरो काम।
ल यस्तो भ्यू हेर्नै पाइएन नि गाँठे। खोइ त नि अब ए बादल मात्रै छ त भाइ। ठेट्टेरी। यस्तो बनाइदिइहाल्यो अब। अब हामी यो टावर हेरेर फर्किने हो। ठेट आउनै मन लागेन क्या हो तपाईँलाई? त्यत्रो उकालो निस्क्यो है। आउनु आउनु, अब के गर्नु त, घाम चाहिँ लाग्छ, खुल्छ चाहिँ के क्या हो, खुल्छ, खुल्यो भने चाहिँ हुने हो। घाम चाहिँ लागिरहेछ। आउनु यहाँ तलउमा जाउँ, यो बुद्धमा जाउँ, बुद्ध
ए झोला त ल्याउनु पर्छ होला।
ब्यागहरू यता त्यहाँ के हुँदैन होला, के हुँदैन होला हौ, को आउँछ होला र?
अहिले फटाके डाँडा आयो भने त सबै उडाइदिन्छ।
हामी त्यहीँ त हुन्छौँ। ओहो कस्तो हामी आएकै दिन चाहिँ यो बादल राख्नुपर्ने हो। एकैछिन चाहिँ खोल्यो भने नि घाम यति मात्रै घाम लाग्छ कि फेरि अन्त चाहिँ लाग्दैन हुनु। चाहिँ बुद्धको एउटा मूर्ति रहेछ, बुद्ध तल्लो चाहिँ शिव होला, तल्लो चाहिँ शिवको रहेछ,
कस्तो दामी देखियो त्यो शिव त्यो।
शिव है।
ठ्याक्क तल कुहिरो। क्यामेरा चाहिँ दिनु त मलाई।
ल दामी रहेछ। हाइटमा त योभन्दा अग्लो डाँडा रहेनछ नि त फेरि यो एरियामा है, योभन्दा अग्लो डाँडै रहेनछ क्या यति भित्रमा चाहिँ। यस्तो बवाल छ, तर अब योभन्दा पछाडिको ब्याकग्राउन्डै देखिएन। यहाँबाट चाहिँ हिमालहरू पनि अवलोकन गर्न सकिन्छ भन्ने कुरा सुनेको हो। अब यो बुद्ध यहाँबाट हिमाल पनि देखिन्छ अरे होइन भाइ?
हिमाल देखिन्छ भन्छ।
हिमाल देखिन्छ।
खै त अब बादलले केही त देखिँदैन, अब यही बुद्ध हेरेर फर्किन होला।
एकछिनमा बादल आउँछ।
ऊ अब यो ऊ पनि छेक्यो। जाउँ शिवाजीमा,
शिवाजीमा।
शिवाजीलाई दर्शन गर्ने फर्किने हो।
होइन, एकछिनमा उ गर्नुपर्छ क्या। अहिले एकछिन खुल्छ र क्या, राम्रो छ।
खुल्दैन अब।
अहिले खुल्छ। भर्खर कति 1 बज्दैछ होइन?
1 बज्यो।
1 बज्दैछ भने पछाडि।